कुनै पनि देशले आफ्नो देशको संविधान ऐन कानुन अन्तर्गत जाने होला। मलेसियन सरकारले यो खालको चाहिँ तपाईँको प्रावधान एउटा 10वटा चाहिँ क्राइटेरिया त्यो बुँदागत रूपमा चाहिँ प्रावधान पुगेकोलाई चाहिँ हाम्रो देशमा चाहिँ पठाउने वातावरण बनाउनु भन्ने खालको जुन चिठी देखिएछ त्यो सरासर नेपालको संविधान विपरीत र व्यवसायको हित विपरीत प्लस कामदारको हित विपरीत। किनभने अन्तर्राष्ट्रिय श्रम बजारमा जाने जुन श्रमिकलाई मोनोपोली गर्दाखेरि चाहिँ तपाईँको जथाभावी त्यो आर्थिक बढन हुन्छ। त्यसले गर्दा यो जहाँसम्म लाग्छ मलेसियन सरकारले जेसुकै भने पनि नेपालको चाहिँ सन्दर्भमा यो सम्भावनै छैन र सम्भावना देखिँदैन पनि। नेपाल सरकारको सबै प्रावधान सबै बुँदागत कानुनी रूपमा सबै चाहिँ तपाईँको कागजपत्र पेस गरेर नै हामीले चाहिँ इजाजत पत्र पायो भनेपछि त अब हामी त त्यो बुँदासँग सरोकारै होइन कि मलेसियन सरकारले पठाएको चिठीसँगै हाम्रो असहमति हो। किनभने जस्तै तपाईँ चाहिँ एउटा इजाजत नेपाल सरकारले इजाजत दिएर 25 वर्ष भयो, अब 26 वर्षमा यो गर भन्दा त्यो अनि नेपाल सरकारले त्यसो जिम्मा कसले लिन्छ त फेरि? यहाँ त डिपोजिट राखेर तपाईँको समाजमा एउटा स्ट्याटस बनाएको छ, एउटा सन्तानलाई हेर्नुपर्ने स्थिति छ। अब त्यो कन्टेन्टमा कसरी चाहिँ तपाईँको 10,000 चाहिँ तपाईँको चाहिँ स्क्वायर फिट भनेको चाहिँ अनि कहीँ रङ्गशाला जस्तो त्यत्रो सम्भावना छ त त्यो। त्यसले गर्दा ती कुराहरू चाहिँ यो अनावश्यक जस्तो लाग्छ र नेपालको कन्टेन्टमा संविधान विपरीत भयो भने यो प्रजातान्त्रिक मुलुक भएको हुनाले यसमा सबैले समान अधिकार, समान व्यवसाय गर्न पाउने हक अधिकारको सुनिश्चितता भएको हुनाले जहाँसम्म लाग्छ त्यो चाहिँ नेपालमा सम्भावनै छैन। र हामी त त्योतर्फ यो कुन चाहिँ बुँदासँग असहमतिसँग होइन कि हामीले त्यो पत्र आशयमै हाम्रो असहमति।